एमआइटी सोइल क्लासिफिकेसन सिस्टमको चाहिँ सजिलो तरिका के छ भन्दाखेरि एकदमै सजिलो हैन। तिनटा के अरे, चारवटा क्लासमा चाहिँ यसले डिभाइड गर्छ। यो क्ले हो, अनि त्यसपछि यो सिल्ट हो, यो स्यान्ड हो, अनि यो ग्राभल हो। ल ग्राभल बिएस पनि यसैमा म एड गरिदिइहाल्छु। ग्राभल पछि थप एक्सटेन्सन छ के, कोबल्स पेबल्स भन्दै भन्दै फेरि थप एक्सटेन्सन हैन। या के अरे, तरिका चाहिँ ठ्याक्कै यही, ठिक छ, तरिका चाहिँ ठ्याक्कै यही। सिल्टलाई थप तिनटा, स्यान्डलाई थप तिनटा, यति गरेको छ। Fine silt, medium silt, coarse silt, fine sand, medium sand, coarse sand, ठिक छ, कोर्स स्यान्ड है, यो कोर्स स्यान्ड। ओके, यस्तो छ। अब त्यसपछि यसमा हामीले साइज कतिदेखि कतिसम्म भन्न पर्यो भने सुरु गर्ने भनेको 0.002 एमएमबाट, ठिक छ, 0.002 एमएमबाट सुरु गर्ने, अनि त्यसपछि 2 र 6मा उ गर्ने हैन, के अरे, भेरिएबल गर्ने। जस्तो 0.006 यो भनेको चाहिँ यो 6, 0.02 यो भनेको 0.06, अनि 0.2, 0.6 अनि 2। ल यस्तो किसिमको रहेछ। 2 एमएम भन्दा ठुला ग्राभल, ठिक छ, 2 एमएमदेखि 0.06देखि 2 एमएमसम्मको भनेको स्यान्ड रहेछ हैन। 0.06देखि 2 एमएम, 0.06देखि 0.2सम्म चाहिँ फाइन स्यान्ड, 0.2देखि 0.6सम्म कोर्स मिडियम स्यान्ड। यो तरिकाले चाहिँ क्लासिफिकेसन सबभन्दा सिम्पलेस्ट वे अफ क्लासिफिकेसन हैन। पार्टिकल साइजको आधारमा सबभन्दा सिम्पलेस्ट वे अफ क्लासिफिकेसन यही नै हो हैन। यो तरिकाले चाहिँ क्लासिफिकेसन गरेको छ, त्यही भएर संसारभरि सबभन्दा पपुलर पनि यही नै छ हैन। हामीले क्लासिफिकेसन के अरे, साइजको आधारमा क्लासिफाई गर्नु पर्यो भने अरू कुनै तरिका अपनाउँदै अपनाउँदैनौँ के हैन। हामीले चाहिँ यही एमआइटी को सोइल क्लासिफिकेसन सिस्टम अपनाउँछौँ, किनकि यो सबभन्दा सजिलो पनि छ, बुझ्नलाई पनि सजिलो छ हैन, सम्झिनलाई पनि सजिलो छ। भनिसकेपछि त यो तरिकाको चाहिँ क्लासिफिकेसन सिस्टम हो। यसमा पनि यही ब्रिटिस सोइलमा पनि यसरी नै थप गर्दै जाने है। फाइन के अरे, ग्राभल पछि कोबेल्स पेबल्स छ, 2 पछि 6, 6 पछि 20, 20 पछि 60, यस्तो हुँदै जान्छ त्यो पनि हैन। प्राभेल, के अरे ग्राभेल, कोबेल्स, पेबल्स हुँदै जाने कुराहरूमा, ठिक छ। त्यसरी यही तरिकालाई चाहिँ एक्सटेन्ड गरेको ब्रिटिस सोइल क्लासिफिकेसन सिस्टमले, किनकि ठुला मेटेरियललाई पनि त्यसले चाहिँ क्लासिफाई गर्नु पर्यो, युज गर्नु पर्यो भन्ने आधारमा। बेसिकल्ली सोइल मात्रै भन्ने बित्तिकै त हामीले के भन्छौँ, यो तिनवटा कुरा मात्रै बताउँछौँ हैन। बेसिकल्ली चाहिँ हामीले सोइलको बारेमा कुरा गर्न थाल्यौँ भने क्ले, सिल्ट, स्यान्ड यति मात्रै हो हैन। सोइल भन्नाले चाहिँ अब कहिलेकाहीँ ग्राभलका केही प्रपर्टीहरू हामीले कुराहरू गर्छौँ न, त्यहाँभन्दा ठुलो साइज हुने बित्तिकै त हामी सोइल अन्तर्गत त्यसलाई राख्दै राख्दैनौँ हैन। कोबल्स पेबल्स आयो भने त सोइल अन्तर्गत हामीले राख्दै राख्दैनौँ। त्यसैले एमआइटीले चाहिँ यस्तो स्पेसिफिक भएर कुराकानी गरेको।